कुनमा जानुपर्ने भयो म? सामान मात्रै लानुपर्ने हो। यो त नर्मल बिल हो, यो चाहिँदैन हजुरहरूलाई, यो चाहिँ चाहियो कि हजुर।
फेरि 100 रुपियाँ, 100 रुपियाँ यसमा।
हजुरको चाहिँ
यहाँ।
ए चार्ज चाहिँ फेरि मैले लाइनँ,
फेरि लाउनु पर्छ नि त हामीले।
चार्ज चाहिँ अब मिलाएर लगाउनु नि त है।
त्यो फेरि मिल्दैन नि, अब यो बिल नै अर्को चाहिन्छ।
मिल्दैन।
है त च्यानलको नाम कपिन भ्लग छ, कपिन भ्लग सर्च गर। म युट्युब पनि बनाउँछु कि, युट्युब पनि छ मेरो भ्लग छ हजुर। Kapin vlogs, KAPIN Kapin vlogs है। ल bye bye. So hello everyone, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो आज चाहिँ म पसल जाँदैछु होइन, एकता बस्तीबाट, अनि टक्क भिडियो बनाउँदै जाउँ भनेर होइन। आज चाहिँ म धेरै दिनपछि फेरि तपाईँहरूको सामु डेलिभरी भ्लग लिएर आइसकेँ। त्यही हो, माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला है। पानी पर्न लागिसक्यो, आज पनि भिडियो बनाउनु खासै दिन छ जस्तो चाहिँ छैन है। अनि अलिक अब भिडियो बनाउँ भन्दाखेरि त्यो मौसमले पनि साथ दिन्न के, पानी पर्छ के हुन्छ, अनि भिडियो बनाउनै पाइँदैन, यस्तै छ। सो त्यही हो, धेरै ग्याप भएको थियो, अलिअलि ग्याप हुन थालेको थियो भिडियो बनाउने, अलिक समस्या भइरहेको थियो मोबाइल बिग्रेर। अहिले चाहिँ अब चाहिँ मेरो कन्टिन्यू नै आउँछ भिडियोहरू है। Don't forget like and subscribe, support गर्नु होला सबैजनाले। कपिन भ्लग्सलाई चाहिँ सब्सक्राइब पनि गर्नु नभुल्नु होला। मेरो चाहिँ साइक्लिङ भ्लग, हरेक एभ्रिथिङ राइडिङ है, अब त्यही हो, राइडिङ, मोटो भ्लग सब, डेलिभरी भ्लग सबै आउँछ मिलाएर। त्यही हो, माया चाहिँ देखाउनु पर्यो। अब म पसल जाँदैछु, पसलमा गएर डेलिभरी पो हान्नुपर्ने हुन्छ, त्यही हो, डेलिभरीतिर भेटौँ।
A few minutes later.
मेरो चाहिँ सेकेन्ड डेलिभरी हो यो। अघि नै मैले एउटा डेलिभरी चाहिँ चुचेपाटीतिरको 13 प्लेट मोमो लिएर गइसकेँ। अनि यो चाहिँ सेकेन्ड डेलिभरी होइन। अहिले बालुवाटारतिर जाँदैछु टक्क लाएर। अस्तिदेखि बालुवाटारतिरको टक्क भिडियो चाहिँ बनाउनु मन लागिरहेको थियो, योभन्दा अगाडि मैले कहिले बनाएको छुइनँ नि त भ्लग। सो त्यही भएर आज चाहिँ ठ्याक्क आजकै अर्डर परेछ आज, अनि त्यही भएर म चाहिँ आज बनाइदिइहालौँ भनेर अनि म चाहिँ स्टार्ट गरिसकेको छु। सो त्यही हो, म विशाल नगर भएर ओह्रालो जान्छु। यहाँबाट तल जाँदा जाँदै तपाईँको अब के भन्छ नेपाल राष्ट्र ब्याङ्क छ क्या, नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ म सायद राइट जानुपर्छ होला। लोकेसन पठाइदिनु भएको छ, लोकेसन हेरेरै जान्छु म, किनभने लोकेसन हेरेर गयो भने चाहिँ सजिलो हुन्छ नि त। सो यहाँ म म्याप हेर्छु क्या एकपल्ट है, यसको ब्रेकै नलाग्दो भएछ, यति तान्दा पनि लाग्दैन क्या। म्याप हेरौँ होइन, म्यापमा भयो भने सजिलो हुन्छ। म्याप यसरी राखेपछि त होइन सजिलो हुन्छ कि गाइज है। त्यो भ्लग चाहिँ अब लगभग मेरो कन्टिन्यू नै आउँछ, किनभने मैले फोन पनि लिइसकेँ है। अब चाहिँ मेरो एडिट गर्नुको लागि समस्या छैन, किनभने अस्ति चाहिँ मेरो फोन नै बिग्रेर अब एडिट गर्नु पनि नमिल्ने थियो क्या, अनि अब क्यामेरा स्यामेरा निकाल्नै नमिल्ने। सो त्यही भएर अलिकति तनाव नै भइरहेको थियो, अनि भिडियो बनाउनलाई चाहिँ अलिकति एनर्जी आएको थिएन। अब चाहिँ मेरो फुल एनर्जीको साथ भिडियो आउनेवाला छ गाइस है। त्यही हो, माया देखाइदिनु पर्यो माया कपिन बक्सलाई पनि। म चाहिँ फाइनली बालुवाटार यता बाटो नै आइसकेँ, टुकुचा खोला कटिसकेँ, यहाँबाट राइट जानुपर्ने रहेछ। अघि मैले चाहिँ हाम्रो कस्टमर सोधेको थिएँ कि यहाँ आएपछि चाहिँ राइट हो कि लेफ्ट हो भनेर, अनि त्यो भन्नुभएको भए चाहिँ म यो म्याप स्याप चाहिँदैन थियो। अनि अब कता खै कता हो कता भन्नुहुन्छ, अनि त्यही भएर म्याप माग्नै पर्ने अवस्था भयो क्या। अनि म्याप मागेर आएको, म्याप भयो भने सजिलो हुन्छ नि त। सो त्यही भएर यो चाहिँ पुरै बालुवाटार एरिया हो गाइस है। अलिकति अगाडि चाहिँ के हो कि यार, यो बालुवाटारमा पनि अचम्म पो छ त, कता हो कता हो, यो त्यही देखाइरहेको छ।
ए ठ्याक्कै नै आइसकेको छु ल म। टिपी नेपाल भनेपछि यही होला। अनि अगाडि गरौँ होइन, फोन गरौँ है त, आउनुहुन्छ होला नि। मोमो है
क्युआर पनि पठाइदिनु होला
क्युआर छ मसँग आजको चाहिँ
हामी एकछिन पछि यहाँ माथि बिल चेक माथि पास गर्नुपर्ने हुन्छ, सो एकछिन टाइम लाग्छ होला पैसा आउन है।
हुन्छ। गरेपछि मलाई कम स्क्रिनसट पठाइदिनु ल, मेरो वाट्सएप अघि मैले पठाइदिएको थिएँ नि, त्यो चाहिँ भयो।
म स्क्रिनसट तपाईँकोमा कि उहाँको
होइन वाट्सएप के अरे ऊ छ मसँग क्युआर लगेर जानु, मोबाइल ल्याउनु भएको छ?
यो छुट्टै छुट्टै
होइन छुट्टै छुट्टै होइन कि यो एउटै हो। हजुरको चाहिँ टोटल चाहिँ डेटेड कति ठाउँमा, 13 ठाउँ भन्नुभएको थियो होइन? ए 9 ठाउँमा, 9 ठाउँमा डेटेड गर्दा हजुरको चाहिँ अब 13.5 प्लेट हुन्छ टोटल, 110 पर प्लेटै जाउँ टोटल पैसा।
त्यही हो।
यो त नर्मल बिल हो, यो चाहिँदैन हजुरहरूलाई, यो चाहिँ चाहियो क्या हजुरको चाहिँ।
फेरि 100 रुपियाँ, 100 रुपियाँ उसमा
यहाँ।
ए चार्ज चाहिँ फेरि मैले लाइनँ,
फेरि यो लाउनु पर्छ नि त, हामीले
चार्ज चाहिँ अब मिलाएर लगाउनु नि त है।
त्यो फेरि मिल्दैन नि, अब यो बिल नै अर्को चाहिन्छ।
मिल्दैन।
बिल त अब कि तपाईँहरू लिन आउनु पऱ्यो।
अनि फेरि एउटैमा गरिदिउँ भनेको थिएँ नि त मैले कि यो त, किनकि यो त फेरि हामीले आफ्नो पुँजीबाट तिर्नुपर्छ कि।
त्यो
मिठो छ भने त हामी अझै हाम्रो ट्रेनिङ चलिरहेछ।
ए नत्र अझै ट्रेनिङ चलिरहेछ हाम्रो, चल्न त।
मिठो त अब दार्जिलिङ भेज मोमो चलेकै हो भेज खानेलाई त।
ल हामी नेक्स्ट विकतिर
हुन्छ, म हजुरहरूको नम्बर पनि सेभ गरिदिइराख्छु होइन,
हुन्छ बरु त्यो
त्यो चाहिँ त्यतिखेर
नम्बर सेभ गरिदिइराख्छु। अनि
अहिले यो चाहिँ पे गरिदिनु
अहिले
जुन फेरि अब यो पे गरिदिइराख्नुहोस्, अनि पछि अब अर्को टाइम मगाउँदाखेरि त्यसमा
त्यतिखेर चाहिँ बिलमा अब राखेर लिएर आउनु। यो अर्कोचोटिको डेलिभरी चार्ज यो पनि, यसको पनि
त्यो फेरि कसरी मिलाउने त नि त्यो डेलिभरी चार्ज पनि फेरि
200 रुपियाँ राखिदिनु
200।
डाइरेक्ट 200 रुपियाँ हुन्छ। हस्, त्यही गरौँला नि, अब जसरी मिलाउनु त पऱ्यो।
हामी नेक्स्ट विकतिर
हुन्छ हुन्छ, म नम्बर पनि सेभ गरिदिइराख्छु हजुरहरूको, अनि त्यही नम्बरमा फेरि मगाउनु, त्यसरी मिलाउँला नि। अब के गर्नु त, गाह्रै भयो तपाईँहरूले पनि, हामीलाई पनि गाह्रै भयो होइन। अब पर्सनल भयो त अब गाह्रो, पर्सनल भयो त मिलिहाल्थ्यो, अफिसको कुरो गाह्रै हुन्छ। त्यही त नि। हस् हस् हस्, thank you. हस् त हस्। बहुत गाह्रो विषय भयो गाइस है। के अरे हाम्रो डेलिभरी चार्ज नै मैले ए अर्कोमा चाहिँ हालेको थिएँ होइन, त्यो हाम्रो भ्याट बिलमा चाहिँ हालेकै रहेन रहेछ क्या, मैले नै बनाएको हो भ्याट बिल बनाउनु चाहिँ, अनि त्यसमा भएन रहेछ, अनि सो डेलिभरी चार्ज आएन। फेरि नेक्स्ट टाइम नेक्स्ट विकतिर मगाउनुहुन्छ भनिदिन्थ्यो, नेक्स्ट टाइम मगाउँदाखेरि मिलाइदिन्छौँ भन्नुभएको छ। त्यही गर्नु पर्ला, के गर्नु त होइन। उहाँहरूको नि अब फेरि अफिसको लागि मगाएपछि अब पर्सनल पैसा दिने कुरा पनि भएन नि त, सो त्यही भएर अब उहाँहरूलाई पनि गाह्रो भयो, अनि त्यही भएर अलिक त्यस्तै भयो। सो त्यही हो, अब केही छैन है, कहिलेकाहीँ त्यस्तै भइहाल्छ, यो साधारण कुरा हो, नर्मल कुरा। अनि दोस्रो डेलिभरी कम्प्लिट भयो, 13 प्लेट मोमो पनि कम्प्लिट गरिसकेँ मैले 13 होइन। सो त्यो हो, अब बालुवाटारको डेलिभरी पनि कम्प्लिट भयो। सो अब फेरि 4 बजीको डेलिभरी पनि छ गाईपाती चोकतिरको, अनि म त्यताको अर्डर पनि मै लगेर जान्छु आज, किनभने भिडियो पनि बनाउँदै जान्छु होइन, भ्लगिङ पनि हुन्छ अनि काम पनि हुन्छ। सो अनि मै लगेर जान्छु। भाइहरू अलिक अल्छी पनि गर्छ क्या डेलिभरी पुऱ्याउनुलाई, यो पनि भाइले लिएर आउनुलाई रेडी गरेको रहेछ, अनि फेरि मलाई दाइ जानु न भन्छ। अब के भन्नु र होइन भाइहरूलाई, अब धेरै जुनियर भाइहरू हुनु त, मैले अब जा तिमी नै जाऊ भन्नु पनि सक्थेँ है, तर केही छैन, ठिकै छ त, म लगिदिन्छु भनेर फेरि म लिएर आएको। पानी पर्नुलाई रेडी नै भइसक्यो कि गाइस, म्या कसम है मर्लास। आज डेलिभरी 4 बजेको हाम्रो चाहिँ 3टा डेलिभरी थियो क्या, 3टा एउटा दाइले लानुभयो उता टाँचलतिर। यहाँबाट छिरौँ है त। उइली हान्दियो भाइ, उइली खाजा दाइ, खाजा मगाउनु भएको थियो हजुर। फ्लाइट त कुन पो भन्नुभएको थियो, मैले लेख्न त लेखेको छु। आजभोलि जानु मिल्छ कि मिल्दैन? आजभोलि भित्र नै जानु मिल्छ? आजभोलि नि यता भित्र नै जानु मिल्छ कि मिल्दैन?
कुनमा जानुपर्ने भयो म? सामान मात्रै लानुपर्ने हो?
टावर टूको
कुन हो नि टावर टू? दिदी मलाई फेरि ठ्याक्कै
उतापट्टि ऊ त्यो एकजना आइरहनु भएको नि,
ए यो मान्छे आउने, यो अर्को, त्यो अर्को बिल्डिङ।
अर्को बिल्डिङ।
ए 7 तलमा जानु पऱ्यो, ई है। ए हुन्छ, हस्, thank you. हस्, सिस्टम चेन्ज भएर रहेछ गाइज है यहाँनिर। पहिला त यस्तो थिएन, उतैबाट आउनुहुन्थ्यो क्या, फोन गरेपछि आफै आउनुहुन्थ्यो, सजिलो हुन्थ्यो हामीलाई चाहिँ। अहिले चाहिँ उतै जानुपर्ने भयो, फेरि फोन लागेन, फोन लागेको भए त म यतै बोलाउँथेँ, तर केही छैन है। डेलिभरी अब डेलिभरी बोय भएपछि लानै पर्यो। 7 तलामा जानु पर्यो होइन त? के थिच्ने पनि कहाँ हेर, 8 तलामा पुगिरहेको रहेछ, आउँछ अनि त्यसपछि जाउँ हामी होइन, त्यही हो। आउँदैछ है टक्क 3 2। यो तल झर्ने बेला चाहिँ एकदम स्पिड झर्छ है, किनभने तल ऊ हुन्छ नि त, गुरुत्वाकर्षण भन्ने कुरो हुन्छ, तल छिटो आउँछ अनि माथि जाने बेला चाहिँ अलि लोड परेर ढिलो जान्छ भने। ल जाउँ है। यहाँ चाहिँ मैले थिच्नुपर्ने हुन्छ 7 को ई, 7, म चाहिँ 7 ईमा जानुपर्ने। अब जाँदैछ ल, स्टार्ट भयो है टक्क 1 सुई सुई गइरहेछ होइन। पहिला पहिला चाहिँ यो के भन्छ उसमा चाहिँ लिफ्टमा चढ्नु चाहिँ डर लाग्थ्यो क्या मलाई, ला बन्द हुने हो कि के हुने हो कि भनेर होइन। अहिले त हामी प्रायः अब दिनकै चढ्नुपर्छ, खासै केही नहुँदो रहेछ क्या, डर हट्दो रहेछ। 7 को ई यहीँ होला, यसो घन्टी भयो त म त। 7 ई टिङलिङ।
यस।
मोमो मोमो भन्नुभएको थियो है हजुरको, त्यो दिनुभएको नम्बरमा त कलै लागेन र। अनि हजुरले दिनुभएको थिएन अघि बिहान कसले अर्डर गर्दाखेरि नम्बर दिनुभएको थियो कि पर्सनल नम्बर, त्यसमा फोनै लागेन कि फेरि।
कसरी किन लागेन?
धन्न त्यो टावर ऊ चाहिँ टिपेको थियो र धन्न। लिनुहोस् त 10वटा हजुरको लिनुहोस् त, 1300 रुपियाँ भयो होइन।
तपाईँ रेकर्ड होला।
यस हाई भन न, के नाम हो तिम्रो?
बिहान।
यस युट्युबमा आउँछ ल।
युट्युबमा पोस्ट गर्नु।
हस् 1300 हस् है त।
तपाईँको च्यानलको नाम के छ?
च्यानलको नाम कपिन भ्लग सर्च गर, म युट्युब पनि बनाउँछु कि, युट्युब पनि छ मेरो भ्लग्स हजुर।
कपी।
कपिन भ्लग्स, KAPIN Kapin vlogs है ल। बाई बाई, जाउँ अब होइन।
बाई।
टक्क लाएर म चाहिँ जानुपर्ने हुन्छ जिरोमा। जाउँ होइन, के गर्ने यार, आउँदाखेरि चाहिँ टाइम लाग्छ भने ल त्यही हो। टक्कै यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन वेस्टार, कस्तो मजाले पानी आइरहेछ क्या सरर। सो राइट, म चाहिँ यहाँको अर्डर दिएर निस्किसकेँ है, के अरे वेस्टार अपार्टमेन्टको बालकुमारीको। अनि त्यो फोन नलागेर आफै माथि जानुपर्ने भयो एकछिन, थोरै रोडमा निस्केर रोडबाट दौडौँ न होइन। पुरा पानी पर्न लागिसक्यो त्यो गाइज है, पानी पनि पर्न थालिसक्यो नै। अब आजको डेलिभरी भ्लग चाहिँ लगभग यति नै हुन्छ जस्तो छ, किनभने पानीले पर्न थाल्यो क्या। पानी परेपछि अब तपाईँको भिडियो बनाउनै मिल्दैन, किनभने पानीले क्यामेरा भिज्छ। के गरेर छौ, म पनि रेनकोट लाउँछु अहिले तल गएर, पानी पर्छ है जस्तो छ होइन।
कसम म चाहिँ ऊ पर गएर रेनकोट लाउनु पऱ्यो क्या। ओ ओ ओ ओ रेनकोट लाउनै पर्ने भयो गाई चाहिँ, किनभने पानी पऱ्यो क्या।